परमेश्वर भन्नुहुन्छ, प्रत्येक युगमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ र उहाँलाई नयाँ नाउँले बोलाइन्छ। उहाँले उही काम विभिन्न युगमा कसरी गर्न सक्नुहुन्छ? उहाँ कसरी पुरानोसँग टाँसिरहन सक्नुहुन्छ? येशूको नाउँलाई छुटकाराको कामको खातिर लिइएको थियो। आखिरी दिनहरूमा उहाँ फर्कनुहुँदा उहाँलाई त्यही नाउँले बोलाइन्छ। उहाँले अझै छुटकाराको काम गरिरहनु भएको हुनेछ। यहोवा र येशू एक भए पनि तैपनि उहाँहरूलाई फरक युगमा फरक नामले बोलाइन्छ। के यो उहाँहरूका कामको युग फरक भएकोले त होइन? के एउटै नामले परमेश्वरलाई आफ्नो सम्पूर्णतामा प्रतिनिधित्व गर्न सक्छ? त्यसैले परमेश्वरलाई फरक युगमा फरक नामले बोलाउनु पर्छ। उहाँले युगको परिवर्तन र प्रतिनिधित्वको लागि यो नाम प्रयोग गर्नुपर्छ। एउटै नाउँले पूर्ण रूपमा परमेश्वर स्वयंलाई प्रतिनिधित्व गर्न सक्दैन। प्रत्येक नामले परमेश्वरको सामयिक स्वभाव मात्रै प्रतिनिधित्व गर्न सक्छ। त्यसले उहाँको कामको प्रतिनिधित्व गर्नुपर्दछ।
आमेन।
त्यसकारण परमेश्वरले सम्पूर्ण युगलाई प्रतिनिधित्व गर्न उहाँको स्वभाव सुहाउँदो नाउँ चुन्नुहुन्छ।
आमेन।
आमेन।
परमेश्वरले हरेक युगमा लिने नामको अर्थ हुन्छ भन्ने उहाँका वचनहरूले देखाउँछन्। हरेक नामले एउटा युगको कामको एक चरणको प्रतिनिधित्व गर्दछ। परमेश्वरले काम अनुसार उहाँको नाम परिवर्तन गर्नुहुन्छ, तर उहाँका नामहरू जसरी परिवर्तन भए पनि उहाँका स्वभाव र सार अपरिवर्तनीय छन्। परमेश्वर त सधैँ परमेश्वर नै हुनुहुन्छ। म बाइबलको शाब्दिक अर्थमा नै अडिग रहन्थेँ। आफ्नै धारणाहरूमा अड्केकाले मैले सोच्थेँ प्रभु येशूको नाम परिवर्तन हुनै सक्दैन। अनि मैले एउटा चलचित्र हेरी उहाँका नामहरूको रहस्य जानी थुमाका पाइला पछ्याउन मेरा धारणाहरू भुलिदिएँ।
परमेश्वरलाई धन्यवाद।
म परमेश्वर समक्ष आउँदाको मेरो अनुभव बाँड्न चाहन्छु।
ठिक छ।
म एक इसाई परिवारमा जन्मेको थिएँ र सानो छँदादेखि मेरो परिवारले मलाई भन्थे, प्रभु येशू एकमात्र परमेश्वर हुन्, हाम्रा उद्धारकर्ता हुन्। उहाँको नाउँमा प्रार्थना गरी मात्र म स्वर्गीय राज्य जान सक्छु। जब म ठुलो भएँ म ईश्वरीय विद्यालयमा गएँ र हाम्रो पास्टरले प्राय भन्थे, येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँको नाम कहिल्यै परिवर्तन हुने छैन, किनकि बाइबलमा उल्लेखित छ येशू ख्रीष्ट हिजो र आज अनि सधैँ उस्तै हुनुहुन्छ। त्यसैले हामीले हर बखत प्रभु येशूको नामलाई समर्थन गर्नुपर्दछ र उहाँ आउनुहुँदा हामीलाई उठाइ लगिनेछ। यी शब्दहरूले प्रभुप्रतिको मेरो विश्वासलाई अझ ठोस बनायो र मैले उत्साहका साथ आफैलाई समर्पित गरेँ ताकि प्रभु आउनुहुँदा मलाई राज्यमा लगियोस्। अप्रेल 2015मा मैले स्थानीय विश्वासीहरूलाई अगुवाई गर्न थालेँ, तर सेवाहरूमा उपस्थिति दयनीय रूपमा कम थियो। चर्चका प्रबन्धकले भेटी घट्दै गएको देखे अनि उनले विश्वासीहरूलाई ऋण दिन थाले। उनीहरूले ब्याज तिर्न नसक्दा वित्तीय अधिकारी उनीहरूसँग झगडा गर्थे। त्यसपछि तिनीहरू सेवामा उपस्थित भएनन्। मण्डलीलाई पुनर्जीवित पार्न मैले सुसमाचार फैलाउन थालेँ। म विश्वासीहरूको घर घर गएँ। हप्तामा 2-3 पटक व्रत बसी प्रार्थना गर्थेँ। चर्चको काममा मार्गदर्शन गर्न अनुरोध गर्थेँ। तर मैले जति कडा परिश्रम गरे पनि मण्डलीमा उपस्थिति न्यून नै थियो। मण्डलीलाई यस्तो उजाड अवस्थामा देखेर मेरो हृदय कमजोर र मेरो विश्वास झन्झन कम हुँदै गयो। त्यसपछि मैले मेरो प्रार्थना, धर्मशास्त्रको पढाइ र व्रतमा प्रयास दोब्बर गरेँ। केही धार्मिक चलचित्र डाउनलोड गरी हेरेँ, तैपनि मैले पवित्र आत्माको कार्य महसुस गर्न सकिनँ। मेरो पीडामा मैले प्रभुलाई पुकारेँ, हे प्रभु, बाइबलमा भनिएको छ, जबसम्म हामी तपाईँको नाममा माग्छौँ तपाईँले हामीलाई दिनुहुनेछ। मण्डली झन्झन सुनसान छ। म तपाईँको नाममा प्रार्थना गर्दै आइरहँदा पनि तपाईँको उपस्थितिलाई किन महसुस गर्न सक्दिनँ? प्रभु, तपाईँ कहाँ हुनुहुन्छ? खुसीको कुरा, परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। फेब्रुअरी 2016मा एक दिन मैले युट्युबमा बाइबलको रहस्यबारे खुलासा भन्ने एउटा चलचित्र भेटाएँ। यसले अत्यन्तै स्पष्ट रूपमा बाइबलको रहस्यको वर्णन गर्यो। यो हेरेपछि मलाई बाइबलको नयाँ बुझाइ प्राप्त भयो र यसले मेरो हृदय छोयो। तर म अचम्मित थिएँ, ती वचनहरू कहाँबाट आएका थिए? तिनीहरू बाइबलमा त थिएनन्। पछि मैले त्यो भिडियो डाउनलोड गरेँ र त्यसलाई धेरै पटक हेरेँ र जति धेरै मैले त्यसलाई हेरेँ त्यति नै मलाई यो मन पर्यो। त्यो सङ्गति बाइबल अनुरूप नै थियो। यो पूर्वीय ज्योतिद्वारा सिर्जना गरिएको हो भन्ने थाहा पाएँ। त्यसैले मैले यसकै चलचित्रहरू खोजिरहेँ र परमेश्‍वरको नाम परिवर्तन भएको छ भन्ने चलचित्र भेट्टाएँ। त्यो शीर्षकले मलाई वास्तवमै आकर्षित गर्यो र त्यसैले मैले त्यसलाई तुरुन्तै डाउनलोड गरी हेरिहालेँ।
लगभग आधातिर भनिएको छ कि जब परमेश्वर आखिरी दिनहरूमा फर्किनुहुन्छ, उहाँको नयाँ नाम हुनेछ। यो मेरो लागि झट्का थियो। मैले सोचे, यो सत्य हुन सक्दैन। बाइबलले स्पष्ट रूपमा भनेको छ, येशू ख्रीष्ट हिजो र आज अनि सधैँ उस्तै हुनुहुन्छ। परमेश्वरको नाम कसरी परिवर्तन हुन सक्छ? पछिल्ला दुई सहस्राब्दीदेखि हरेक विश्वासीले प्रभु येशूको नाममा प्रार्थना र काम गर्दै आएका छन्, जुन परिवर्तन भएकै छैन। पूर्वीय ज्योतिले कसरी परमेश्‍वरको नाम परिवर्तन भएको छ भन्न सक्छ? त्यसपछि मैले चलचित्रमा बहिनी याङबाट यो सङ्गति सुने। बाइबल भन्छ, येशू ख्रीष्ट हिजो र आज अनि सधैँ उस्तै हुनुहुन्छ। परमेश्वरको स्वभाव र उहाँको सार अनन्त र अपरिवर्तनीय छन्, तर उहाँको नाम भने परिवर्तन हुन सक्नेछ। उनले परमेश्वरका वचनहरूको एक अंश पढिन्। हेरौँ है।
ठिक छ।
सर्वशक्तिमान् परमेश्‍वर भन्नुहुन्छ। केही मानिसहरू छन् जसले परमेश्‍वर अपरिवर्तनीय हुनुहुन्छ भनी भन्छन्। यो सही हो, तर त्यसले परमेश्‍वरको स्वभाव र उहाँको सारको अपरिवर्तनीयतालाई बुझाउँछ। उहाँको नाउँ र काममा हुने परिवर्तनले उहाँको सार परिवर्तन भएको बुझाउँदैन। अर्को शब्दमा भन्नुपर्दा परमेश्‍वर सधैँ नै परमेश्‍वर नै हुनुहुनेछ र यो कहिले परिवर्तन हुने छैन। यदि तँ परमेश्‍वरको काम अपरिवर्तनीय छ भनी भन्छस् भने के उहाँले आफ्नो 6000 वर्षको प्रबन्ध योजना पूरा गर्न सक्नुहुन्छ? तँ परमेश्‍वर सदा सर्वदा अपरिवर्तनीय हुनुहुन्छ भन्ने मात्र जान्दछस्, तर के तँ परमेश्‍वर सधैँ नयाँ हुनुहुन्छ र कहिले पनि पुरानो हुनुहुन्न भनी जान्दछस्? यदि परमेश्‍वरको काम अपरिवर्तनीय छ भने के उहाँले मानव जातिलाई डोर्याएर आजको दिनसम्म ल्याउन सक्नुहुने थियो? यदि परमेश्‍वर अपरिवर्तनीय हुनुहुन्छ भने उहाँले किन पहिले नै दुई युगको काम गरिसक्नुभयो? अनि यसैले परमेश्‍वर सधैँ नयाँ हुनुहुन्छ र कहिले पुरानो हुनुहुन्न भन्ने शब्दहरूले उहाँको कामलाई बुझाउँछ। अनि परमेश्‍वर अपरिवर्तनीय हुनुहुन्छ भन्ने शब्दहरूले परमेश्‍वरमा अन्तर्निहित रूपमा के छ र को हुनुहुन्छ भन्ने बुझाउँछ। जेसुकै होस्, तैले 6000 वर्षको कामलाई एक मात्र बिन्दुमा कब्जा गर्न सक्दैनस् वा त्यसलाई मृत शब्दहरूमा सीमित गर्न सक्दैनस्। त्यसो गर्नु मानिसको मूर्खता हो। परमेश्‍वर मानिसले कल्पना गरे जस्तो सरल हुनुहुन्न र उहाँको काम कुनै एक युगमा रहिरहन सक्दैन। उदाहरणका लागि यहोवाले सधैँ परमेश्‍वरको नाउँलाई जनाउन सक्दैन। परमेश्‍वरले येशूको नाउँमा पनि आफ्नो काम गर्न सक्नुहुन्छ। यो परमेश्‍वरको काम सधैँ अगाडि दिशामा बढिरहेको छ भन्ने संकेत हो।
आमेन।
त्यसपछि बहिनी याङले भनिन्, मानिस जातिलाई मुक्ति दिने परमेश्‍वरको कार्यको क्रममा उहाँले फरक युगमा फरक काम गर्नुहुन्छ र फरक नाम लिनुहुन्छ, तर परमेश्‍वरको सार कहिले परिवर्तन हुँदैन। परमेश्‍वर त सदैव परमेश्‍वर नै हुनुहुनेछ। अर्थात् परमेश्‍वरको नाम यहोवा वा येशू जेसुकै भए पनि उहाँको सार उही हुन्छ। सधैँ उही परमेश्‍वर काममा हुनुहुन्छ।
हो।
यहुदी फरिसीहरूलाई थाहा थिएन कि परमेश्‍वरको काम एक युगबाट अर्को युगमा जाँदा उहाँको नाम पनि परिवर्तन हुन्छ। तिनीहरूले केवल यहोवा नै आफ्नो परमेश्‍वर र मुक्तिदाता हुनुहुन्छ भन्ने सोच्थे। पुस्तौंसम्म तिनीहरू यो विश्वासमा अडिग थिए कि केवल यहोवा नै परमेश्‍वर हुनुहुन्छ, यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन।
हो।
त्यसकारण जब परमेश्‍वरले येशूको नाममा छुटकाराको काम गर्नुभयो, तिनीहरूले उहाँको निन्दा र विरोध गरे र अन्तमा उहाँलाई क्रुसमा चढाए। तिनीहरूले घोर अपराध गरेर परमेश्‍वरद्वारा दण्डित भए।
हो।
हो।
कसैले नि परमेश्‍वरको बुद्धिलाई बुझ्न र उहाँलाई सीमामा बाँध्न सक्दैन।
सही।
आखिरी दिनहरूमा यदि परमेश्‍वरले आफ्नो काम र नाम परिवर्तन गर्नुभएकोले हामीले उहाँको सार र काम अस्वीकार गर्छौँ भने त्यो निरर्थक र अज्ञान हुन्छ।
हो।
परमेश्‍वरले प्रत्येक युगमा लिनुहुने नामको अर्थ हुन्छ र यो मानिसको लागि ठूलो मुक्ति हो।
हो।
चलचित्र हेर्दै जाँदा मलाई महसुस भयो कि परमेश्‍वरको नाम परिवर्तन हुन सक्छ र बाइबलको येशू ख्रीष्ट हिजो र आज अनि सधैँ उस्तै हुनुहुन्छ भन्ने हरफले परमेश्‍वरको अपरिवर्तित सार र स्वभावलाई बुझाउँछ। तर त्यसको मतलब उहाँको नाम र काम कहिल्यै परिवर्तन हुँदैन भन्ने होइन। उहाँको काम अनुसार उहाँको नाम परिवर्तन हुन्छ।
मैले बाइबलको शाब्दिक अर्थबाट मात्र कुराहरू बुझेकाले परमेश्‍वरको नाम परिवर्तन हुन सक्दैन भन्थे, तर त्यो मेरो कल्पना मात्रै थियो।
हो।
फरिसीहरूले यहोवा नै तिनीहरूका परमेश्वर हुनुहुन्छ र यहोवाको नाम कहिल्यै परिवर्तन हुँदैन भन्थे। त्यसैले तिनीहरूले प्रभु येशू ख्रीष्ट काम गर्न आउनुहुँदा मसीह भनेर नकहलाइने परमेश्वर हुनुहुन्न भनी विश्वास गर्थे। उनीहरूले प्रभु येशूको निन्दा र विरोध गरेकाले उहाँको मुक्ति गुमाए। मलाई लाग्यो मैले आफ्ना विचारहरू पन्छाएर चलचित्रको सङ्गति सुन्नुपर्छ, ताकि आफ्नो कल्पनाको कारण मबाट फरिसीहरूको जस्तो प्रभुको विरोध नहोस्।
त्यो सही हो।
त्यसपछि मुख्य पात्रले अर्को प्रश्न उठायो, त्यसो भए प्रत्येक युगमा परमेश्‍वरको नामको महत्त्व के हुन्छ? मैले मनमा नै सोचेँ, यो ठूलो प्रश्न हो र मलाई पनि थाहा छैन। उनीहरूले प्रत्येक युगको लागि परमेश्‍वरको नयाँ नामको अर्थ हुन्छ र यो सबै मानव जातिको लागि मुक्ति हो भने त्यसो भए परमेश्‍वरका नामहरूको खास महत्त्व के हो? बहिनी फङले परमेश्‍वरका केही वचनहरू पढिन्, हेरौँ है।
एकदम
एकदम राम्रो।
हुन्छ।
राम्रो।
सर्वशक्तिमान् परमेश्‍वर भन्नुहुन्छ, मैले इजरायलमा मेरो काम गर्दा यहोवा नाउँ धारण गरे र यसको अर्थ परमेश्‍वरले चुन्नु भएको इजरायलीहरूको परमेश्‍वर भन्ने हुन्छ, जसले मानिसलाई टिठ्याउनुहुन्छ, मानिसलाई सराप दिनुहुन्छ, मानिसको जीवनको मार्गदर्शन गर्नुहुन्छ। त्यो परमेश्‍वर जसले महान शक्ति धारण गर्नुहुन्छ र जो बुद्धिले पूर्ण हुनुहुन्छ, येशू इम्मानुएल हुनुहुन्छ, जसको अर्थ प्रेमले पूर्ण र करुणाले पूर्ण पाप बलि भन्ने हुन्छ र जसले मानिसलाई उद्धार गर्नुहुन्छ। उहाँले अनुग्रहको युगको काम गर्नुभयो र उहाँले अनुग्रहको युग प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले व्यवस्थापन योजनाको कामको एक हिस्साको मात्र प्रतिनिधित्व गर्न सक्नुहुन्छ। येशूको नाउँ अनुग्रहको युगका मानिसहरूलाई नयाँ जन्म दिन र मुक्त गर्न अस्तित्वमा आयो र यो समग्र मानव जातिको उद्धारको निम्ति एउटा विशेष नाउँ हो। यसैले येशूको नाउँले उद्धारको कामको प्रतिनिधित्व गर्छ र अनुग्रहको युगलाई सूचित गर्छ। यहोवा नाउँ व्यवस्थाको अधीनमा बसेका इजरायलका मानिसहरूको निम्ति विशेष नाउँ हो। कामको हरेक युग र हरेक चरणमा मेरो नाउँ आधारहीन छैन, तर यसले प्रतिनिधिमूलक महत्त्व राख्छ। हरेक नाउँले एउटा युगको प्रतिनिधित्व गर्छ। यहोवाले व्यवस्थाको युगको प्रतिनिधित्व गर्नुहुन्छ र यो इजरायलको मानिसहरूको आराधना गर्ने परमेश्वरलाई बोलाउने आदरार्थी नाम हो। येशूले अनुग्रहको युगको प्रतिनिधित्व गर्नुहुन्छ र यो अनुग्रहको युगको अवधिमा उद्धार पाएकाहरू सबैका परमेश्वरको नाउँ हो। यदि मानिसले अझै आखिरी दिनहरूको अवधिमा मुक्तिदाता येशूको आगमनको चाह गर्छ र अझै उहाँले यहुदियामा वहन गर्नुभएको स्वरूपमा उहाँ आउनुभएको अपेक्षा गर्छ भने सम्पूर्ण 6000 वर्षको व्यवस्थापन योजना उद्धारको युगमा रोकिन्थ्यो र अलिकता पनि अघि बढ्न सक्दैनथ्यो। यसको अलावा आखिरी दिनहरू कहिले आउने थिएन र त्यो युगको अन्त्य कहिले हुने थिएन, किनभने मुक्तिदाता येशू मानव जातिको उद्धार र मुक्तिको निम्ति मात्र हुनुहुन्छ। अनुग्रहको युगका सबै पापीहरूको खातिर मात्र मैले येशूको नाउँ धारण गरेँ, तर मैले समग्र मानव जातिलाई अन्तमा ल्याउने नाउँ यो होइन।
आमेन।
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 त्यसपछि बहिनी फङले यो सङ्गति गरिन्। व्यवस्थाको युगमा परमेश्‍वरको नाम यहोवा थियो, जसले उहाँले त्यस युगका मानिसहरूलाई व्यक्त गर्नुभएको क्रोध, श्राप र कृपाको स्वभावहरूको प्रतिनिधित्व गर्दछ। परमेश्वरले व्यवस्थाको युगमा यहोवाको नामबाट आफ्नो काम सुरु गर्नुभयो। उहाँले व्यवस्था र आदेशहरू जारी गर्नुभयो र पृथ्वीमा मानव जातिको जीवनमा नेतृत्व गर्नुभयो। उहाँले व्यवस्थाको कठोर पालना र उहाँको पूजा गरियोस् भनी आदेश गर्नुभयो। पालना गर्नेहरूमा परमेश्‍वरको आशिष र अनुग्रह हुन्थ्यो, नगर्नेहरूलाई ढुङ्गाले हानेर मारिन्थ्यो वा स्वर्गको आगोले भस्म पारिन्थ्यो।
सही।
सही।
यसकारण इजरायलीहरूले निष्ठापूर्वक व्यवस्थाको अधीनमा रही यहोवाको नामलाई पवित्र मानी सम्मान गरे र हजारौं वर्षसम्म उहाँको मार्गदर्शनमा रहे। व्यवस्थाको युगको अन्त्यसम्ममा मानिसहरू बढ्दो रूपमा भ्रष्ट र पापी भएका थिए र व्यवस्था पालन गर्न सकेनन्। सबैजना यसलाई तोडेको दण्ड पाउने खतरामा थिए। त्यसैले परमेश्वरले येशूको नाममा छुटकाराको कामको चरणको सुरुवात गर्नुभयो। उहाँले व्यवस्थाको युग समाप्त गरी अनुग्रहको युग सुरु गर्नुभयो। अनुग्रहको युगमा येशूले प्रेम र कृपाको स्वभावहरू व्यक्त गर्नुभयो। उहाँले मानिसलाई असीम अनुग्रह दिनुभयो र अन्त्यमा शैतानबाट मानिसलाई छुटकारा दिन क्रुसमा टाँगिनुभयो।
त्यसपछि मानिसले येशूको नाममा प्रार्थना गर्न र उहाँको नामलाई पवित्र रूपमा आराधना गरे क्षमा र असीम अनुग्रहको आनन्द लिन थाले।
हो। हो।
हामी परमेश्वरका पहिलेका कामबाट यो देख्छौँ कि प्रत्येक युगमा उहाँले लिने नामको विशेष महत्त्व छ। त्यसले उहाँको काम र त्यस युगमा प्रकट गर्नुभएको स्वभावको प्रतिनिधित्व गर्छ।
हो।
अनुग्रहको युगमा यदि प्रभु आउनुहुँदा उहाँलाई येशूको सट्टा यहोवा भनिएको भए उहाँको काम व्यवस्थाको युगसँगै रोकिने थियो। भ्रष्ट मानव जातिले कहिले उहाँको छुटकारा पाउने थिएन, तर व्यवस्था उल्लङ्घन गरेमा दण्डित हुने थियो।
हो।
त्यस्तै गरी यदि आखिरी दिनहरूमा प्रभुको नाम अझै पनि येशू थियो भने भ्रष्ट मानव जातिले पापहरूको लागि क्षमा मात्रै पाउने थिए। उनीहरू शुद्धिकरण प्राप्त गरी परमेश्वरको राज्यमा प्रवेश गर्ने थिएनन्, किनभने प्रभु येशू ख्रीष्टको छुटकारा मार्फत मानव जातिको पाप क्षमा गरिएको छ, तर तिनीहरूको पापी प्रकृति बाँकी नै छ। तिनीहरूले निरन्तर पाप र परमेश्वरको विरोध गर्छन् र पूर्ण रूपमा परमेश्वरद्वारा प्राप्त गरिएका छैनन्। आखिरी दिनहरूमा परमेश्वर फेरि देहधारी हुनुहुन्छ र नयाँ चरणको काम गर्नुहुन्छ।
हो।
मानिस जातिलाई न्याय गर्न र शुद्ध पार्न प्रभु येशूको कामको जगबाट पापबाट मानिसलाई पुरै मुक्ति दिनको लागि उहाँले राज्यको युग सुरु गरी अनुग्रहको युग समाप्त पार्नुभयो। परमेश्वरको काम अगाडि बढेको छ र युग परिवर्तनसँगै उहाँको काम फरक भएको छ। उहाँको नाम त्यसै अनुसार परिवर्तन भएको हो।
हो।
हो, परमेश्वरलाई धन्यवाद।
यस बिन्दुमा मैले सोचे, जब हरेक युगमा परमेश्वरले नयाँ नाम लिनुहुन्छ त्यसको पछाडि अर्थ हुन्छ। प्रत्येक नामले एउटा युगको प्रतिनिधित्व गर्दछ। व्यवस्थाको युगमा परमेश्वरले अपनाउनु भएको नाम यहोवाले परमेश्वरको प्रताप, क्रोध, श्राप र कृपाका स्वभावहरूको प्रतिनिधित्व गर्थ्यो। अनुग्रहको युगमा उहाँले लिनुभएको नाम येशूले उहाँको कृपालु र प्रेमिलो स्वभावहरूको प्रतिनिधित्व गर्दछ। आखिरी दिनहरूमा परमेश्वर मानव जातिको शुद्धिकरण र पूर्ण मुक्तिको काम गर्न आउनुहुँदा उहाँको नाम परिवर्तन हुन्छ। परमेश्वरको नाममा धेरै रहस्यहरू छन् भनेर मैले कल्पना गरेको थिइनँ।
त्यो सत्य हो।
मेरो रुचि बढेकाले मैले भिडियो हेर्न जारी राखेँ। त्यसपछि बहिनी फङले आखिरी दिनहरूमा परमेश्वरको नाम सर्वशक्तिमान् परमेश्वर हो भनेर सङ्गति गरिन् र प्रकाश 1:8 को सन्दर्भ जोडिन्। सर्वशक्तिमान परमप्रभुले भन्नुभयो, म अल्फा र ओमेगा, सुरु र अन्त हुँ, जो छ, जो थियो र जो हुन आउनेछ।
आमेन।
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 साथै प्रकाश 11:16-17 भन्छ, अनि परमेश्वरको सामु बसेका 24 जना एल्डरहरूले लम्पसार परी उहाँको आराधना गर्दै भने, सर्वशक्तिमान परमप्रभु परमेश्वर जे छन् र थिए र आउनेछन्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले महान शक्ति लिएर शासन गर्नुभएको छ।
आमेन।
आमेन।
प्रकाशमा अन्य धेरै अगमबाणीहरू छन्, जस्तै 4:8, 16:7 र 19:6, जसले आखिरी दिनहरूमा परमेश्वरको नयाँ नाम सर्वशक्तिमान हुनेछ भन्छन्, जुन सर्वशक्तिमान् परमेश्वर पनि हो।
आमेन।
आमेन। मैले सुनिरहेको बेलामा पुष्टिका लागि बाइबल पल्टाउँथे र ती सबैमा सर्वशक्तिमान नाम भएको पाएँ। स्तब्ध भई मैले सोचेँ, आखिरी दिनहरूको परमेश्वरको नाम धेरै पहिले नै बाइबलमा स्पष्ट उल्लेख गरिएको थियो र चार जीवित प्राणीहरूले रात दिन यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहे, पवित्र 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 सर्वशक्तिमान
पवित्र पवित्र पवित्र।
सर्वशक्तिमान परमप्रभु परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ।
परमप्रभु परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ।
आमेन।
आमेन।
उनीहरूले सर्वशक्तिमान परमेश्वरको नामको प्रशंसा गरिरहेका थिए। सर्वशक्तिमान नाम अन्य धेरै स्थानहरूमा उल्लेख गरिएको छ। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर भन्ने नाम पूर्ण रूपमा प्रकाशको अगमबानीहरू अनुरूप छ।
हो।
आमेन।
मैले यतिका वर्षसम्म प्रभुमा विश्वास गरी धेरै धर्मशास्त्र पढेको छु। मैले कसरी यो रहस्य छुटाउन सके?
हो।
मैले हेरिरहेँ र सुसमाचार फैलाउने एकजना पात्रले यसो भनेको देखेँ, परमेश्वर ज्ञानी परमेश्वर हुनुहुन्छ र उहाँले गर्नुहुने हरेक कुराको ठूलो महत्त्व हुन्छ। सर्वशक्तिमान परमेश्वर नामले आखिरी दिनहरूको उहाँको काम र स्वभावको प्रतिनिधित्व गर्छ। परमेश्वरले आफै यी रहस्यहरू हामीलाई उजागर नगर्नु भएको भए हामी वर्षौं बाइबल पढे पनि बुझ्न सक्दैनथ्यौं।
सही हो।
त्यसपछि उनले सर्वशक्तिमान परमेश्वरका वचनहरूको एउटा अनुच्छेद पढे। हेरौँ।
उत्तम।
उत्तम।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, म कुनै समय यहोवाको रूपमा चिनिन्थे, मलाई कुनै समय मसीह भनिन्थ्यो र मानिसहरूले प्रेम र आदर साथ मलाई मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म यस उपरान्त मानिसहरूको विगतको समयमा चिनेको यहोवा वा येशू होइन। म त आखिरी दिनहरूमा फर्केर आएको परमेश्वर, युगको अन्त्य ल्याउने परमेश्वर हुँ। म पृथ्वीको पल्लो छेउबाट उदय हुने, मेरो समग्र स्वभावले पूर्ण भएको र अधिकार, आदर र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ।
मानिसहरू कहिले पनि मसँग सम्बद्ध भएका छैनन्, मलाई कहिले चिनेका छैनन् र सदैव मेरो स्वभावप्रति अनभिज्ञ भएका छन्। संसारको सृष्टिदेखि अहिलेसम्म नै एकजनाले पनि मलाई देखेको छैन। आखिरी दिनहरूमा मानिसमा देखा पर्नुहुने र मानिसहरूमाझ गुप्त परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ मानिसमाझ सत्य र वास्तविक रूपमा उज्जवल सूर्य र प्रज्वलित ज्वाला जस्तै शक्ति र अधिकारले पूर्ण भएर बास गर्नुहुन्छ। मेरा वचनहरूद्वारा न्याय नगरिने एकजना व्यक्ति वा चीज छैन र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चीज छैन। अन्तमा मेरा वचनहरूको कारणले सबै जातिहरूलाई आशिष दिइनेछ र मेरो वचनहरूको कारणले टुक्रा टुक्रा पारिनेछ। यसरी आखिरी दिनहरूको अवधिका साथै मानिसहरूले म फर्केर आएको मुक्तिदाता हुँ र म सारा मानव जातिमाथि विजय हासिल गर्ने सर्वशक्तिमान् परमेश्‍वर हुँ भनी देख्नेछन्। म कुनै समय मानिसको निम्ति पाप बलि थिएँ, तर म आखिरी दिनहरूमा सबै थोकलाई भस्म गर्ने सूर्यको ज्वालाका साथसाथै सबै थोकलाई उदाङ्गो पार्ने धार्मिकताको सूर्य पनि भएको छु भनी सबैले देख्नेछन्। आखिरी दिनहरूका मेरो काम यही हो। मैले यो नाउँ धारण गरेँ र यो स्वभाव हासिल गरेँ ताकि म धर्मी परमेश्वर, उज्जवल सूर्य, प्रज्वलित ज्वाला हुँ भन्ने सबै मानिसहरूले देखुन् र ताकि सबैले म एकमात्र साँचो परमेश्‍वरको आराधना गरून् र ताकि तिनीहरूले मेरो साँचो रूप देख्न सकुन्। म इजरायलीहरूको मात्र परमेश्वर होइन र म उद्धारकर्ता मात्र होइन। म स्वर्गहरू, पृथ्वी र समुद्रभरिका सबै प्राणीहरूका परमेश्वर हुँ। आमेन।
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 त्यसपछि उनले सङ्गति गरे। आखिरी दिनहरूमा परमेश्वरले सर्वशक्तिमान परमेश्‍वरको नामबाट राज्यको युगको उहाँको न्यायको काम गर्नुहुन्छ। उहाँले मानिसको पाप गर्ने र परमेश्वरको प्रतिरोध गर्ने शैतानी प्रकृतिको पर्दाफाश गर्ने र हाम्रो अधर्मको न्याय गर्न सत्य व्यक्त गर्नुहुन्छ, ताकि हामी यी वचनहरू मार्फत हाम्रो प्रकृति र सार जान्न सकौँ, शैतानले हामीलाई कति भ्रष्ट पारेको छ जान्न र भ्रष्टताको जड बुझ्न सकौँ र परमेश्वरको धर्मी उल्लङ्घन गर्न नसकिने स्वभाव जान्न सकौँ। हाम्रा स्वभावहरू परिवर्तन गर्न उहाँले बाटो औल्याउनुहुन्छ। हामीले दुष्टता त्यागी सत्य खोजी स्वभाव बदली परमेश्वरको मुक्ति पाउन सकौँ भनेर।
आमेन।
आमेन।
परमेश्वर हामीलाई न्याय र शुद्ध गर्न, प्रकार अनुसार विभाजन गर्न र असललाई इनाम र दुष्टलाई दण्ड दिन, भ्रष्ट मानव जातिलाई पापबाट मुक्ति दिन र परमेश्वरको 6000 वर्ष व्यवस्थापन योजना पूरा गर्न आउनुभएको छ। आखिरी दिनहरूमा परमेश्वर उहाँको धर्मी क्रोधपूर्ण स्वभावका साथ देखा पर्नु भएको छ र खुलेआम आफ्नो अन्तर्निहित स्वभाव र उहाँसँग जे छ त्यो देखाउनु भएको छ। हामीलाई पापबाट मुक्त गरी मौलिक मानव रूपमा पुनर्स्थापित गर्न उहाँ मानव जातिको भ्रष्टताको न्याय गर्न आउनु भएको छ।
आमेन। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद।
उहाँ सबै थोकका सृष्टिकर्ता र शासनकर्ता हुनुहुन्छ भनेर देखाउन चाहनुहुन्छ। मानव जातिको पाप बलि मात्र बन्नु भएन, उहाँले त हामीलाई सिद्ध, परिवर्तन र शुद्ध गर्न पनि सक्नुहुन्छ। उहाँ पहिलो र पछिल्लो हुनुहुन्छ। कसैले पनि उहाँको चमत्कार र उहाँका कार्यहरूलाई बुझ्न सक्दैन। त्यसैले आखिरी दिनहरूमा सर्वशक्तिमान् परमेश्वर नाम एकदम उपयुक्त छ।
आमेन।
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद।
यो नामको लागि प्रार्थना गर्ने र उहाँका वचनहरू पढ्ने जो कोहीले पवित्र आत्माको मार्गदर्शन प्राप्त गर्न सक्छ र जीवनको लागि परमेश्वरको खाना र पानीको आनन्द
हो।
हो।
लिन सक्छ। धार्मिक संसारले विनाशको सामना गरिरहेको छ। मानिसहरूको विश्वास चिसिँदैछ। तिनीहरू कमजोर छन् र सांसारिक कुरा चाहन्छन्। प्रचारकहरू सुक्खा छन् र मानिसहरू प्रार्थनामा उत्प्रेरित छैनन्। त्यसमाथि धेरै मानिसहरू सांसारिक प्रलोभनको पासोमा परेका छन्। उनीहरूले थुमाको गतिलाई पछ्याउन सकेका छैनन् र जीवित पानी प्राप्त गर्न सक्दैनन्। अन्धकारमा खसेर आफ्नो बाटो बिराउँछन्।
हो।
हो।
वास्तवमा यही हो।
यो देख्नु मेरो लागि उत्साहजनक कुरा थियो। सर्वशक्तिमान परमेश्वरका वचनहरू अख्तियारपूर्ण छन्, विशेष गरी यो मेरा वचनहरूद्वारा न्याय नगरिने एकजना व्यक्ति वा चिज छैन र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चिज छैन। अन्त्यमा मेरा वचनहरूको कारणले सबै जातिहरू आशिषित हुनेछन् र मेरा वचनहरूको कारणले टुक्रा टुक्रा पारिनेछ।
आमेन।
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 यी शब्दहरू परमेश्वरको प्रताप र धार्मिकताले भरिएका छन्। परमेश्वर बाहेक अरू कसैले पनि अधिकार र प्रतापले यति भरिपूर्ण कुरा गर्न सक्दैनन्। यो परमेश्वरको आवाज हो। उहाँ फर्कनु भएको छ।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद।
आमेन।
आमेन। आमेन।
हो।
हो।
मैले मेरो सेवा र घर भेटहरूमा धेरै दिएको थिएँ, ताकि विश्वासीहरूले प्रभुको कुरा सुनुन् र सेवाहरूमा सहभागी होउन्। मैले हप्तामा 2 वा 3 पटक उपवास बस्ने र प्रार्थना गर्ने गर्थेँ, तर मण्डली जागृति हुँदै भएन। मेरो आफ्नै विश्वास पनि हराउँदै थियो र मैले साथमा प्रभु हुनुहुन्छ भन्ने महसुस गर्न सकिनँ। अब मलाई थाहा भयो, उहाँले सर्वशक्तिमान् परमेश्‍वरको नाउँमा मानिसलाई न्याय र शुद्ध गर्न नयाँ काम गर्दै हुनुहुन्छ। हामी प्रभुका विश्वासीहरूले उहाँको नयाँ कामलाई पछ्याउन सकेनौँ। हामीले परमेश्वरका वर्तमान वचनहरूको भरण पोषण पाएनौँ। हामी अन्धकारमा पर्यौँ। आखिरी दिनहरूमा सर्वशक्तिमान् परमेश्‍वरको मुक्तिलाई स्वीकार गरी, उहाँको नाममा प्रार्थना गरी, उहाँका वचनहरू पढी हामीले पवित्र आत्माको
आमेन।
सही हो।
मार्गदर्शन पाउँछौँ। चलचित्रको अन्तमा उनीहरूले सर्वशक्तिमान् परमेश्वरका वचनहरूको अर्को अंश पढे, जुन म पढ्न चाहन्छु।
हुन्छ।
हुन्छ, पढ्नुहोस्।
यहोवाको कामदेखि लिएर येशूको कामसम्म र येशूको कामदेखि अहिलेको चरणसम्म, यी तीन चरणले परमेश्वरको सम्पूर्ण व्यवस्थापन कार्यलाई एउटै लहरमा गाँस्दछ र ती सबै एउटै आत्माको काम हुन्। संसारको सृष्टि भएदेखि नै परमेश्वर सधैँ मानव जातिको व्यवस्थापन गर्ने काममा लाग्नु भएको छ। सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ, पहिलो र अन्तिम उहाँ नै हुनुहुन्छ र युग सुरु गर्ने उहाँ नै हुनुहुन्छ र युगलाई समाप्त गर्ने पनि उहाँ नै हुनुहुन्छ। विभिन्न युगहरूमा र विभिन्न स्थानहरूमा हुने कार्यका तीन चरणहरू आत्माले गर्नुहुने काम नै हुन् भन्ने कुरा स्पष्ट छ। ती तीन चरणहरूलाई अलग गर्ने सबै मानिसहरू परमेश्वरकै विरोधमा खडा हुन्छन्। अब यसले तँलाई पहिलो चरणदेखि आजसम्मका सबै कामहरू एउटै परमेश्वरको, एउटै आत्माको काम हो भनी बुझ्न सक्ने बनाउँछ। यसमा शङ्का छैन।
आमेन।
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 तब मैले त्योभन्दा पनि बढी के बुझेँ भने यहोवा, येशू र सर्वशक्तिमान् परमेश्वर सबै एउटै परमेश्वर हुनुहुन्छ।
सही।
प्रत्येक युगमा परमेश्वरको फरक नाम हुन्छ र उहाँले फरक काम गर्नुहुन्छ, तर उहाँले सधैँ मानिसहरूको आवश्यकता अनुसार काम गर्नुहुन्छ।
हो।
हो।
केवल परमेश्वर यी रहस्यहरू खोल्न सक्षम हुनुहुन्छ र मेरो हृदयमा मलाई सर्वशक्तिमान् परमेश्वर नै फर्किनु भएको प्रभु येशू हुनुहुन्छ भन्ने थाहा थियो।
आमेन।
सर्वशक्तिमान् परमेश्‍वरको नामलाई स्वीकार गर्नु प्रभु येशूलाई धोका दिनु होइन, बरु यो थुमाको पाइलासँगै हिँड्नु हो।
हो।
प्रकाशले भनेको जस्तै यिनीहरू थुमा जता जानुहुन्छ उहाँलाई त्यता त्यतै पछ्याउनेहरू हुन्।
आमेन।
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 म सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सम्पर्कमा आएँ। उनीहरूसँग भेला भएर सङ्गति गरेर मैले केही सत्यताहरू बुझेँ र मेरो विश्वासमा भएका धेरै अन्योलताहरू समाधान भएका छन्। मैले धेरै आत्मिक भरण पोषण प्राप्त गरेँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
म वास्तवमा सिंहासनको अगाडि लगिएको र थुमाको भोजमा उपस्थित भएको महसुस गर्दछु। म सर्वशक्तिमान् परमेश्वरलाई धन्यवाद दिन्छु।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।